होइन, यो बुहारीले मेलबाट भारी ल्याउन नि कति बेर लाग्यो? गाईबस्तु भगाइसक्यो गोठा, घाँस काट्न जान पर्ने, काम छल्न नि कति जाने हो? यत्रो बेर लाग्छ त्यहीँबाट आउनलाई, खुर्कन घाँस काट्न।
त्यही भारी ल्याउँदा त गाह्रो भयो आमा, घाँस काट्न जान सक्दिनँ जस्तो छ म आज। बच्चा पनि हिजोदेखि चलेकै छैन आमा।
तँलाई गाह्रो भयो भनेर गाईबस्तुलाई खान नदेऊ भने भएन। कसैले नबोक्या पेट रहेछ। हामीले ऊ बेला छ छवटा पायौँ, केही थाहा भएन। कहिलेकाहीँ अलिअलि नचल्ने त भइहाल्छ नि।
अस्ति स्वास्थ्य केन्द्र जचाउन जाँदा नि आमा, स्वास्थ्य केन्द्रको डाक्टरले आराम गर्नु, पौष्टिक तत्त्व खानु अनि दिउँसो पनि एक निन्द्रा सुत्नु, गरम भारी नबोक्नु भन्नुभएछ।
होइन, अहिलेका त डाक्टर पनि के भएका होलान्, नचाहिने नचाहिने कुरा मात्रै सिकाएर पठाउनु रहेछन्। पौष्टिक आहार खायो भने त बच्चा ठुलो हुन्छ पेटमा, तँलाई पाउन गाह्रो हुन्छ। दिउँसो सुतेर कसले काम गर्छ यहाँ? नाना नौरङ्ग कुरा नजान, खुरुक्कन घाँस खान जा।
हो, कस्तो रिङ्गाटो लागेको।
होइन ए पार्वती, के भयो? ल हेर, यो त ढलेकी पो रहेछ। ल उठ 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 उठ, के चाहिँ भएको होला है? ल झन् गाह्रो काम नगर भनेर भने मान्दै मान्दिनँ। पार्वती, ए पार्वती, के भयो तँलाई?
हजुर, कस्तो मलाई त रिङ्गाटो रिङ्गाटो लागेको थियो, थाहै छैन ढली थियो एक्कासी।
अनि तँलाई यत्रो गाह्रो काम नगर भनेर भने होइन? झन् अस्ति डक्टर कहाँ जाँदा पनि गाह्रो काम नगर्नु, आराम गर्नु भनेर भनेको थियो होइन?
अनि के गर्नु त, मलाई गाह्रो भएछ, आज घाँस काट्न सक्दिनँ भने आमाले केही सुन्नु भएन। हिजोदेखि कति गाह्रो भएछ, बच्चा पनि चलेको छैन।
अनि गाह्रो भएको बच्चा नचले मान्छे यत्रो घाँसाभारी बोकेर हिँड्नुहुन्छ त?
जति गाह्रो भयो नि मैले घाँस नकाटी भएन।
अब भोलिदेखि छ नि म घाँस काट्ने, जम्मै गोठा धन्दा गर्ने, भैँसी दुहुने जम्मै मै काम गर्छु। तँ घरमा बसेर आराम गरिरहने। अहिले चाहिँ बच्चा चले छैन भनेको छ। ल जाउँ त हिँड, स्वास्थ्य केन्द्र जचाउनु जानुपर्छ यस्तो बेला त। ल हिँड जाउँ।